के गर्ने त बाबु, रेलको भाडा तिरी तिरी जनाउँदा जानु छ, जो कर्म दैफोले देलान् उही कर्म खानु छ। मेरो कर्ममा यस्तै रहेछ, बिना जोही बस्नुपर्ने।
हजुर हजुर। ए हजुर। जाम भयो, जाम। ल ल, गयो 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 गयो। हजुर। यसरी छौँ हामी सिधै। ल जाउँ अगाडि। अब मेला यहाँदेखि हल्का अगाडि छ है, हामी पुग्दैछौँ त्यहाँ। पुरा भिडियो देखाउनेछु, अन्तिमसम्म हेर्नु होला भिडियोहरू के कस्तो लाग्छ। खुब भारीको चाहिँ रिम्ना मेला लागिरहेको छ, हेर्नुहोस् है। लगाइ चाहिँ रिम्ना बजार जाजरकोटको है। आज रिम्ना बजारको एकदम चलपल धेरै भएको छ मेलाले गर्दा, देख्न सक्नुहुन्छ तपाईँहरू। रिम्नाको पुल है यो चाहिँ, रिम्नाको पुलमा हामी प्रवेश गर्दैछौँ। यो चाहिँ यता डोल्पा जाने बाटो रहेको छ, यो चाहिँ लेफ्ट साइडतिर जाने बाटो छ, यता डोल्पातिर जान्छ। अब हामी मेला चाहिँ यता लेफ्ट साइडतिर नगएर हामी राइट साइडतिर जानुपर्ने हुन्छ। ल अहिले चाहिँ हामी मेलामा पुगिसकेका छौँ है त। बाइकबाट चाहिँ झरेर मेलामा पुगिसकेका छौँ। मेलाको चहलपहल देख्न सक्नुहुन्छ यसरी। खासै मान्छे चाहिँ रहेनछन्,
गाइज अहिले हामी रिम्ना बगरको मेलामा आइपुगेछौँ, भर्खर आयौँ है।
भर्खर पुगियो मेलामा। यहाँ चाहिँ हामी अगाडि जाँदैछौँ मेला हेर्नु होला कि यता भेरीको किनारतिर। सो तपाईँहरूले हेर्नु होला भिडियोहरू अन्तिमसम्म है त।
मेलाको माहौल कस्तो हो अब हेरौँ हामी पनि, हजुरहरूले पनि हेरेर साथ दिनु होला।
हामी जाँदैछौँ अगाडि। उहाँ बुढो बाजे हुनुहुन्छ, अहिले चाहिँ 77 वर्षको हुनु भइसकेको छ। उहाँले म गीत गाउँछु बाबु भनेर मलाई भन्नुभएको थियो अघि, त्यही भएर ठिक छ बाजे हुन्छ, हजुरले जान्नुभएको छ भने गीत गाउनुहोस् त भनेको थिएँ मैले। उहाँ बाजे हुनुहुन्छ, बाजेले गीत गाउनु नै छ। बाजेको गीत के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्दै जानु होला है।
जय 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 जगदीश्वर पियारा, विश्व चराचर सर्जनहारा, अचरज भारी रचना सारी, भवन चतुर्दश न्यारा न्यारा, रवि शशि तारे गिरिवर भारे, सरोवर सागर नीर अपारा, सुर नर नारी जल थल चारी, तुम सब जीवन कै रखवारा, ब्रह्मानन्द भजन गर मन में कीजिए भवजल दूर हमारा। जय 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 जगदीश्वर पियारा, विश्व चराचर सर्जनहारा, जय जगदीश्वराय नमो नमः।
बाजे हजुर के पुजारी हुनुहुन्छ? हजुर।
म देवी देवताको पुजारी पनि छु।
ए देवी देवताको पुजारी हुनुहुन्छ है। ए
गर्छु अलिअलि पुजारी पनि काम।
पुजारी काम गर्नुहुन्छ है। अहिले हजुर कति 77 वर्षको पुग्यो भन्नुभएको है?
77मा छु अहिले।
77मा हुनुहुन्छ। अनि हजुरको शुभ नाम चाहिँ के हो नि बाजे?
अनन्तपुन,
अनन्त पुन मगर है।
अनन्तपुन मगर।
ए हजुर चाहिँ यता रुकुम पश्चिमदेखि यता
बाँके जिउला
बाँके जिउला भन्ने ठाउँदेखि है। के छ हजुरको यहाँ पसल लिएर आउनुभएको छ कि के गर्नुभएको छ आज यता मेलातिर?
बसिया छ। पसल म गर्दिनँ,
ए पसल गर्नुहुन्न, एक्लै बसिराख्नु भएको रहेछ भेरी किनारमा है।
एक्लै छु।
हजुर
के गर्ने त बाबु, रेलको भाडा तिरी तिरी जनाउँदा जानु छ, जो कर्म दैफोले देलान् उही कर्म खानु छ। मेरो कर्ममा यस्तै रहेछ, बिना जोही बस्नुपर्ने।
हजुर हजुर। ए हजुर।
अनि
अहिले उसो भए घरमा एक्लै हुनुहुन्छ कि को हुनुहुन्छ हजुरको साथमा?
एक्लै छु, कोही नै।
एक्लै हुनुहुन्छ? अनि नाति नतिना हुनुहुन्छ होला, हजुरको छोरा बुहारी हुनुहुन्छ होला।
छोरो अमेरिका गएको,
छोरो अमेरिका जानुभएको छ भन्नुभएको?
अनि बुहारी यही रिम्ना हाम्रा ठुली छोरीको कपडा पसलदेखि घाट जुत्ता चप्पलको पसल गरी बसेको छ।
ए भनेपछि हजुर एक्लै बस्नुहुन्छ है आजभोलि?
म त एक्लै छु, कोही भएपछि अब जस्तै भक्ति नि जुटाइदिएपछि धर्म लाग्दो बाबुहरूलाई।
ए बिहे गर्ने भन्ने खोज्नुभएको बाजे हजुरले? अहिले त 77 वर्षको बुढो भइसक्नु भएको रहेछ हजुर होइन?
कहीँ भक्ति नि
अब अहिले यस्तो अवस्थामा बिहे गरेर के गर्ने हुन त हजुरलाई खाना बनाएर खुवाउनुको लागि भनेर सहाराको लागि चाहिएको होला होइन र बाजे?
अलिकति सहारा कपडा सपडा धोइदिने हामीले
ए भनेपछि हजुरले एक्लै खाना बनाएर एक्लै खाने गर्नुहुन्छ है?
त्यही खान्छु। त्यो हुन्छ त सानो गिलास, चिया खाने गिलास, त्यही गिलास दुईवटा गिलास हाल्यो भने दुई दिनसम्म दुई दिनका सक्छु,
हजुर हजुर हजुर। ए दुई दिन खानुहुन्छ है?
दुई दिनसम्म खान्छु त्यही गिलास दुईवटा हाल्यो भने चामल।
ए अनि के खानुहुन्छ? रक्सीहरू पनि खानुहुन्छ के गर्नुहुन्छ?
माछा मासु रक्सी पानी त नजिकै पर्दैन, घिन मान्छु
ए हे भनेपछि हजुर चाहिँ पुजारी मान्छे भएर पनि माछा मासु रक्सी भन्ने कुरा के पनि खानुहुन्न?
नै, केही खान्न त्यो त।
ए शाकाहारी हुनुहुँदो रहेछ। ए
मैले खाने त दही दुध फलफुल केरा स्याउ नस्पति त्यही खाइन्छ।
हजुर हजुर, फलफुल दही दुध। हजुर। ए
अरू चाहिँ माछा मासु भन्ने चिज त घिन लाग्छ।
ए पहिल्यैदेखि नै खानुभएको है?
पहिला खान्थेँ,
ए पहिले खानुहुन्थ्यो अनि बिचमा छोड्नु भएको पुजारी भइसके पछाडि?
पहिला खान्थेँ, अहिले 36-37 वर्ष भइसक्यो
36-37 वर्ष भइसक्यो हजुरले माछा मासु खान छाडेको है?
छोडेको। मेरो जालने छुट्याइ आउने क्या
ए
खाना।
हजुर। ल गाइज, यति बेला चाहिँ हाम्रो बाजे हुनुहुन्छ, एकजना बुढो बाजे हुनुहुन्छ, उहाँसँग भेट भएको थियो रिम्ना मेलामा। उहाँले चाहिँ मैले गीत गाउँछु बाबु भनेर भन्नुभएको थियो मलाई देखेर। ल हुन्छ नि त बाजेले गीत गाउन जान्नुभएको छ भने गीत गाउन दिनु पर्यो बाजेलाई भनेर मैले एउटा छोटो भिडियो।
ठुलो आवाज आएन, गाइदिने भए हुने थियो त्यहाँ माथि पनि होइन।
ए ठुलो आवाज आइहाल्छ बाजे, आउँछ, त्यो देखेँ आइहाल्छ।
आउँछ र?
ल म बाजेले एउटा भिडियो बनाइदिनुहोस् बाबु भनेर भन्नुभएको कारणले गर्दा मैले एउटा भिडियो बनाइदिएको छु। बाजेको गीत, बाजेको बोलीचाली, बाजेलाई देख्दा हजुरहरूलाई के कस्तो लाग्छ? बिचरा बुढेसकालमा एक्लै हुनुहुँदो रहेछ होइन? एउटा मेरो सहाराको लागि विवाह गरिदिनको लागि मान्छे खोजिदियो बाबु भन्दै हुनुहुन्छ। अब त्यो त मैले कसरी खोज्न सक्छु होला र होइन? त्यही पनि बाजेले यो भन्नुभएको छ, त्यही भएर एउटा छोटो भिडियो बनाएको है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने फलो गरेर जोडिदिनु होला र सब्सक्राइब गरेर जोडिदिनु होला युट्युब च्यानलमा हुनुहुन्छ भने भन्दै अहिलेको लागि चाहिँ भिडियो यति नै।